नेपाली जनता लोकतन्त्र प्रेमी हो, लोकतन्त्र प्रेमी रहन्छन्। तर लोकतन्त्रको नाउँमा जुन नेतातन्त्र चलिरहेछ त्यसको विरुद्धमा अवश्य हो। नेपालमा आजको दिनमा लोकतन्त्र छैन, नेतातन्त्र छ र नेताहरूको संरक्षणमा सबै बिचौलिया र भ्रष्टाचारी संरक्षित छन्। साथसाथै म यहाँ प्रश्न गर्न चाहन्छु कि त्रिभुवन विश्वविद्यालयमा राजावादीले गएर डाक्टरको कोठा तोडफोड गरिरहेछ कि काङ्ग्रेस एमालेको कार्यकर्ता गएर तोडेको छ? अहिले भर्खर एउटा महामन्त्रीजीको उपदेश संसदमा सुनिरहेको थिएँ। उहाँ भारतको दक्षिणी भारतको फिल्म शैलीमा 200, 300, 400 गाडी लिएर कहिले वीरगञ्ज पुग्नु, सिमरा पुग्नुहुन्छ, कहिले सिन्धुली पुग्नुहुन्छ। त्यो लोकतन्त्र हो? त्यो बिचौलिया तस्कर दलालले मात्र 200 गाडीको व्यवस्था गर्न सक्छ, कुनै नेपाली जनताले गर्न सक्दैन। त्यसकारणले खतरा लोकतन्त्रको यस्ता महामन्त्रीबाट छ, खतरा यस्ता दलपतिबाट छ। एउटा कुरा के लोकतन्त्र जनताले भनेको छ कि कुलमानलाई दुःख दिने? जनताले भनेको छ कि त्रिभुवन युनिभर्सिटीको जग्गा कब्जा गर्ने? जनताले भनेको छ ललिता निवासको जग्गा कब्जा गर्ने? त्यस कारणले लोकतन्त्रको नाउँमा जुन 18 वर्ष जसले जसले विभिन्न पदमा गएर लुट्या छ त्यो पहिला फर्स्ट डिफेन्समा आउनुहोस्। हामी त लोकतन्त्रको डिफेन्समा लास्ट लाइन अफ डिफेन्स हो। न हामी जनता लुट्या छौँ न लुट्नेवाला छौँ। तर जसले लुटेर उपदेश दिइराख्नु भएको छ, जसले माफिया तन्त्र चलाएर आज फेरि एउटा स्वास्थ्य मन्त्रालयको निर्णय देखेँ। मैले भनेको थिएँ, संसदमा रेकर्ड छ कि प्रदीप पौडेल हुँदासम्म बाहुन बाहेक कोही एउटा नियुक्ति पायो भने म उसलाई स्याल्युट गर्छु, विद्यार्थी भए पनि, ऊ मेरो विद्यार्थी हो। तर आज पनि एउटा दिलीप शर्मा नाउँको बनाएको हो। त्योभन्दा सेनियर राजीव झा थियो, जो दसौँ वर्षदेखि प्रोफेसर हो, न्युरोसर्जन हो, स्पेसलिस्ट, सुपर स्पेसलिस्ट हो, तर बनाइन, किनकि ऊ मधेसी छ नि, झा लागेको छ नि। यो लोकतन्त्र हो? कुन संविधानको तहत भनेको छ कि जनजातिलाई उठीबास लगाउनु पर्ने, मधेसीलाई कुनै पदमा आउनै नदिने, युनिभर्सिटी देख्यो भने त्यो तोड्नै पर्ने? आजसम्म जति त्रिभुवन युनिभर्सिटीमा तोडफोड भएको छ, काङ्ग्रेस एमाले मात्र तोडफोड गरेको छ, कुनै राजावादीले तोडफोड गरेको छैन। त्यस कारणले राजावादीको नाउँ देखाएर देश लुट्न पाइँदैन। तपाईँहरू देश लुट्नुभयो, देशको भ्रष्टाचार, देशमा 26 खरब ऋण कराइदिनु भयो। जनता त्यहाँ हात छ, लोकतन्त्र त्यहाँ हात छ। लोकतन्त्रको खतरा छ भने काङ्ग्रेस एमालेको नेताबाट छ, जनताबाट छैन। नेपालको जनता जहिले पनि लोकतन्त्र प्रेमी छ। हिजोको दिनमा पनि बहुदल काङ्ग्रेस एमाले खाएकै हो, आजको दिनमा पनि गणतन्त्र खानै लागेको हो। यो यथार्थ हो। आखिर माघ 19 को घटनापछि, माघ 19 को घटनाभन्दा पहिला कसको शासन थियो? काङ्ग्रेस एमालेको थिएन। बहुदलको अन्त त्यही भएन। अन्तिम श्राद्ध भएको दिन माघ 19 हो। आज पनि गणतन्त्रको श्राद्ध नगरिदिनुहोस्, जनताको पक्षमा काम गर्नुहोस्। दोस्रो कुरा, प्रधानमन्त्री विभिन्न प्रदेश सभामा गइराख्नु भएको छ, उहाँ सुन्न गइराख्नु भएको छ कि सुनाउन गइराख्नु भएको छ म बुझ्न सकेको छैन।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
म छुट्याउँदैछु। लोकतन्त्रमा सभा गर्न छुट हुन्छ, मान्छेको भेला गर्न छुट हुन्छ। यो कस्ता लोकतान्त्रिक सरकार हो? कागजमा मात्र लोकतान्त्रिक भनेर हुन्छ, व्यवहारमा हुनुहोस् कि काठमाडौँमा निषेधाज्ञा जारी किन हुनु पर्यो? सरकार भन्छ डराएको पनि छैन, ठुला ठुला उसको पार्टीको पदाधिकारी फलाक्दै हिँड्छ कि केही भएको छैन, यता डरले कट्टुमा पेसाब भइरहेछ, निषेधाज्ञा जारी भइरहेछ। त्यस कारण निषेधाज्ञा तुरन्त खारिज गरौँ, कसैलाई निषेधको राजनीति नगरौँ, जनतालाई निर्णय गर्दैौँ। जनता यो देशको मालिक हो, दल र दलपति मालिक होइन। मालिक भएर त दलले देशलाई नाश गरिदियो, देशलाई गरिबीमा लगाइदियो, ग्रे एरियामा लगाइदियो।
मान्य सदस्य समय सकियो।
एफएटिएफको ग्रे एरियामा कुन जनताले लगाएको हो कि दलहरू लगाएको होइन? जति नियुक्ति भएछ बिचौलियाको प्रभावले र पैसाले नियुक्ति भएछ। यो काम बन्द गर्नुहोस् र आफ्नो श्रीमतीलाई मन्त्री बनाउनेदेखि लिएर आफ्नो आसोपासेलाई धनी बनाउने काम बन्द गर्नुहोस्।
मान्य सदस्य समय सकियो।
त्यसैमा लोकतन्त्रको सुरक्षा छ। धन्यवाद।
कोबाट मडारिएको छ? आफ्नो गुमेको स्वर्ग चाहिँ प्राप्त गर्न त म चाहिँ नियमै हो नि। राजतन्त्रवादीहरूले त्यस खालको खेल गर्नुमा के नौलो कुरा भयो र? तर मुख्य कुरा के भयो भने लोकतन्त्र र गणतन्त्रको लागि लडेका, सङ्घर्ष गरेका पार्टीहरूको चरित्र के भयो? उहाँहरूको चरित्र के भयो भने राजनीति गर्ने भनेको, सत्तामा जाने भनेको लुट्नै हो, लुट्नै हो, कमाउनै हो। त्यो लुटबाट चाहिँ आफ्ना कार्यकर्ता पाल्ने, आफ्ना नाता गोता पाल्ने, देशको राष्ट्रियता, सार्वभौमता र स्वतन्त्रता जहाँसुकै आओस्, नेपाली जनताको स्थिति जेसुकै होस्, त्यसको मतलब भएन। सबभन्दा जिम्मेवार यी तीनवटा ठुला पार्टी छन् जसले आज चाहिँ लोकतन्त्रलाई गणतन्त्रलाई चाहिँ भड्खरातिर लाँदैछन्। त्यसकारणले मैले भनेको कुरा सुरुदेखि नै के हो भने 46 सालपछि राजनीति गर्नेहरू, सांसद, मन्त्री, सत्तामा बस्नेहरूको तिनीहरूको चाहिँ सम्पत्ति चाहिँ छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ र निष्पक्ष रूपले छानबिन हुनुपर्छ र उनीहरूले गरेको लुटलाई उचित कारवाही गर्नुपर्छ। बल्ल जनताले साथ दिन्छन्। होइन भने अब चाहिँ 62-63 सालको आन्दोलनबाट किनारा लगाइसकेको राजतन्त्रले यत्रो आँट कसरी गर्न सक्यो? यहाँ संसदमा चाहिँ ठुल्ठुला कुरा गरेर उफ्रेर हुन्छ कि राष्ट्रलाई तपाईँ चाहिँ नि सही तपाईँ चाहिँ बाटो देखाउनुपर्छ। त्यस कारणले फेरि पनि म चाहिँ नेपाली जनतासँग आग्रह गर्छु, लोकतन्त्र गणतन्त्रको विकल्प राजतन्त्र हुँदै होइन। लोकतन्त्र गणतन्त्र लयो भने यो चाहिँ पटक पटक सत्तामा शक्तिमा बसेर मुलुकलाई बर्म लुट गर्ने ठगहरूलाई एक दिन जनताले कारवाही गरिदिन्छ। यो लोकतन्त्र गणतन्त्र सिद्धियो भने फेरि अधिनायकवादी बाटो आउनेछ र यो लोकतन्त्र गणतन्त्र प्राप्तिको लागि हामीले लामो समय फेरि चाहिँ लडाइँ लड्नु पर्नेछ। अन्तमा शिक्षा प्रणाली ध्वस्त पारिएको छ। त्यस कारणले शिक्षा ऐन चाहिँ जारी होस् भनेर देशभरिबाट शिक्षकहरूले जुन काठमाडौँमा आन्दोलन गरिरहेका छन् त्यो शिक्षकहरूको चाहिँ माग जायज छ। त्यो माग चाहिँ सरकारले पुरा गर्नुपर्छ। र अन्त्यमा सत्तामा बस्दाखेरिका चरित्र र सत्ता बाहिर बसे परेपछिको चाहिँ रोदन नेपाली जनताले चाहिँ सबको देखेका छन्। त्यस कारणले निर्णायक रूपमा यो देशलाई यस खालको खाडलमा हाल्नेमा ठुला पार्टी नै जिम्मेवार छन्। त्यसमा नि तीनवटा ठुला पार्टीले अहिलेको यो सबै परिस्थितिको जिम्मा लिनुपर्छ र नेपाली जनताका अगाडि चाहिँ विगतमा जे गल्ती कमजोरी भएका हुन् स्पष्टता साथ नेपाली जनतालाई चाहिँ राख्नुपर्छ। फेरि म दोहोऱ्याएर भन्छु, लोकतन्त्र गणतन्त्रको विकल्प अब चाहिँ राजतन्त्र होइन। संसारैभरिबाट अस्ताइसकेको राजतन्त्रलाई फेरि यहाँ बिउताउने जुन षड्यन्त्र गरेछ त्यसको लागि छिमेकबाट के चाहिँ आश्वासन छ त्यो पनि बुझ्नुपर्छ। यहाँ त राजालाई बडो राष्ट्रवादी, विदेशीहरूको बुझी नचढेको भन्ने सुनिन्थ्यो अरू पार्टीलाई भन्दाखेरि। हिजो त अब अस्ति त छिमेकका मुख्यमन्त्रीको फोटो समेत राजासँग चाहिँ देखाएर हिँडेको हिसाबले त दालमा काला त है।
मान्य सदस्य समय सक्यो।
त्यस कारणले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता झन्झन कमजोर स्थितिमा गएको छ। त्यस कारणले नेपाली जनता सतर्क हुनुपर्छ। फेरि मैले दोहोऱ्याएर भन्छु, लोकतन्त्र गणतन्त्रको विकल्प राजतन्त्र कुनै पनि हालतमा होइन। धन्यवाद।
माननीय प्रभु शाह समय 3 मिनेट, त्यसपछि माननीय डाक्टर अमरेश कुमार सिंह।
सम्मानीय सभामुख महोदय, विदेशी एप्सहरूले नेपालबाट वर्षेनी खर्बौं रुपियाँ लगिरहेको छ। सामाजिक सञ्जालसँग सम्बन्धित एप्सहरू फेसबुक, युट्युब, ट्विटर, टिकटक जस्ता एप्सहरू, व्यापारिक एप्सहरू, गेमिङ एप्सहरू, इनड्राइभ लगायतका विभिन्न एप्सहरूले खुलियाम खर्बौं रुपियाँ नेपालबाट लगिराख्दा सरकार के गरेर बसेको छ भन्ने प्रश्न गर्न चाहन्छु। अहिलेको आवश्यकता अनुसार हामी के नयाँ एप्सहरू डेभलप गर्नै नसक्ने हो? विदेशी एप्सहरू जसरी हामी चलाउँछौँ, नेपाली एप्सहरू विदेशीले चलाउनै नहुने हो? यदि चलाउन सक्ने कन्डिसन छ भने नेपाल सरकारले त्यतातिर किन ध्यान दिएन भन्ने प्रश्न गर्न चाहन्छु। आज हामी हेरिरहेछौँ, व्यापारीले मुनाफा वापस जति पैसा लगिरहेछ नेपालबाट, यत्रो व्यापार घाटा छ, मुनाफा वापस ठुलो रकम नेपालबाट लगिरहेको छ। ब्याङ्कहरूबाट जो ऋण लिन्छ त्यसको ब्याज स्वरूप खर्बौँ रुपियाँ गइरहेको छ र त्योभन्दा कैयौँ गुणा बढी सामाजिक सञ्जाल लगायतका विभिन्न एप्सहरूले नेपालबाट पैसा लगिरहेका छन्। त्यसलाई रोक्ने, त्यसलाई नियमन गर्ने, नेपाली एप्सहरूलाई विकास गर्ने, नेपाली एप्सहरूलाई बढोतरी गर्ने कानुन ल्याउनुको सट्टा अहिले सरकारले सामाजिक सञ्जाल सम्बन्धी अध्यादेश विधेयकहरू अगाडि बढाइरहेको छ। त्यो विधेयकसँग सोध्न चाहन्छु, तपाईँले अहिलेको आवश्यकतालाई ध्यानमा राख्नुभएको छ कि आफ्नो सत्तालाई ध्यानमा राख्नुभएको छ, आफ्नो स्वार्थलाई ध्यानमा राख्नुभएको छ? सामाजिक सञ्जालसँग सम्बन्धित क्षेत्रलाई नियमन गर्न खोज्नु भएको छ कि प्रयोगकर्तालाई नियन्त्रण गर्न खोज्नु भएको छ? सामाजिक सञ्जाललाई नियमन गर्नुको सट्टा नियन्त्रण गर्ने दिशामा जसरी सरकार अगाडि बढेको छ त्यो चिन्ताजनक विषय हो, खेदजनक विषय। सामाजिक सञ्जालका सञ्चालकलाई नियन्त्रण गर्ने कि प्रयोगकर्तालाई नियन्त्रण गर्ने प्रश्न गम्भीर रूपमा खडा छ। आज प्रयोगकर्तालाई प्रतिक्रियाविहीन बनाइदिने, लाइक पनि गर्न नसक्ने, सेयर पनि गर्न नसक्ने, कमेन्ट पनि गर्न नसक्ने, गर्यो भने जेल जानुपर्ने विडम्बनापूर्ण प्रावधानहरू अगाडि बढाइएको छ। जबकि हामीलाई थाहा छ हिजो परापूर्वकालमा, पौराणिक कालमा भगवानको पनि आलोचना मान्छेले गर्थ्यो। रामको आलोचना गरेको हामी रामायणमा सुन्छौँ, महाभारतमा कृष्णको आलोचना गरेको हामी सुन्छौँ। हिजोका राजा महाराजाहरू राणाकालमा पनि मान्छेले टिप्पणी गर्थे शासकहरूको बारेमा। तर आज 21औं शताब्दीमा लोकतान्त्रिक युगमा जसको संविधानमा वाक स्वतन्त्रताको ग्यारेन्टी गरिएको छ, बोल्न पाउने अधिकारको ग्यारेन्टी गरिएको छ, यो युगमा बोले वापत दण्ड हुनुपर्ने, दण्डित हुनुपर्ने जो प्रावधान ल्याइएको छ त्यो खेदपूर्ण छ, भर्सना योग्य छ। यदि तपाईँले त्यस्तै लाग्छ, म सरकारलाई भन्न पनि चाहन्छु, यदि तपाईँले लाग्छ कि नेपालमा प्रतिक्रिया दिनु हुँदैन भने ती सामाजिक सञ्जालका एप्सवालालाई, सञ्चालकलाई भन्नुहोस् कि नेपालमा तपाईँको एप्समा कमेन्ट हटाइदिनुहोस्, सेयर हटाइदिनुहोस्, लाइक हटाइदिनुहोस्। त्यसरी गर्नुभयो भने राम्रो हुन्छ। फेसबुकवालाले भन्नुहोस्, युट्युबवालाले भन्नुहोस् कि तपाईँको एप्समै त्यो अप्सन नराख्नुहोस्, सेयरको अप्सन हटाइदिनुहोस्। नेपालमा कुनै पनि सामाजिक सञ्जाल ल्याउने हो भने त्यसमा कुनै पनि अप्सन नराख्नुहोस्, किनकि नेपालमा राजा महाराजाको शासन छ, नेपालमा कथित लोकतन्त्र छ भन्ने कुरा खुल्याम चिठी पत्र गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसर्थले पनि अहिले जसरी यो अध्यादेश ल्याइएको छ, प्रयोगकर्तालाई निरुत्साहित गर्ने, वाक स्वतन्त्रतालाई खोस्ने जुन ढङ्गले विपक्षमा आउने अभिव्यक्तिलाई निरुत्साहित गर्ने, दण्डित गर्ने, तर्साउने जुन ढङ्गले आएको छ त्यसलाई रोक्न सरकारको ध्यान आकर्षण गराउन पनि चाहन्छु र म सरकारलाई सोध्न चाहन्छु, यो प्रश्नहरू मेरो मात्र प्रश्न होइन, आम जनताको प्रश्न हो र प्रतिनिधि सभाको नियमावली अनुसार 7 दिनभित्र मन्त्री वा प्रधानमन्त्रीले यसको जवाब दिनुहुनेछ भन्ने विश्वास राख्न चाहन्छु। र फेरि भन्छु सरकारलाई, खास गरी प्रधानमन्त्री र मन्त्रीज्यूलाई कि तपाईँले सामाजिक सञ्जाल प्रयोगकर्तालाई नियन्त्रण गर्न खोजेको हो, तपाईँले सामाजिक सञ्जाल प्रयोगकर्तालाई दण्डित गर्न खोजेको हो, यदि हो भने यसको जवाब संसदलाई दिन विशेष आग्रह गर्न चाहन्छु।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
माननीय डाक्टर अमरेश कुमार सिंह, समय 3 मिनेट, त्यसपछि माननीय सूर्यबहादुर थापा।
सम्माननीय सभामुख महोदय,